यसरी पर्यटकहरू दैनिक। सम्पूर्ण दर्शक महानुभावहरूलाई आउर धरान अनलाइन मिडियामा स्वागत छ। आज देखिरहनु भएको छ यो वेदर, धरानको वेदर हो। एकदमै सफा, एकदमै कुल छ, चिसो पनि छैन, गर्मी पनि छैन। आनन्दको दिन। यो श्रम संस्कृति पार्कमा पर्यटकहरू रमाइरहनु भएको छ। मितेरी पुल पारिपट्टि रक गार्डन, ठुलो अक्षरमा लेखिएको धरान, साथै नेपालको राष्ट्रिय झन्डा चन्द्र र सूर्य फरफराइरहेको हामी दृश्यमा देखिरहेछौँ। यो मितेरी पुल हो जुन लौरे मामाहरूले सहयोग अथवा उहाँहरूको विशेष आर्थिक सहयोगले बनिएको यो मितेरी पुल हो। उहाँहरूको पल्टने नम्बर 2113, 2114, 2115, 2116, 2117का जति पनि मामाहरूले सहयोग गर्नुभएको छ, पक्कै पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। साथै यो ठाउँ गर्मीमा पनि एकदमै राम्रो छ। यहाँ बर पिपलको ठुलो रुख देख्न सक्नुहुनेछ। शीतल हुन्छ यो ठाउँमा। पर्यटकहरू आउने जाने क्रम जारी छ। यो विशेष गरी दिदीबहिनी समूहद्वारा निर्मित यो रोज गार्डन हो। बिहानैदेखि यो ठाउँमा चहलपहल सुरु भइहाल्छ।
युट्युब च्यानल बनाउनु हो? कसरी बनाउँछ त?
देखिरहनु भएको छ। रोज गार्डन भन्ने बित्तिकै विशेष गरी हामी यहाँनिर गुलाबको फुल, रोजको फुल फुलेको हामी देखिरहेछौँ। गुलाबको फुल ढकमक्क फुलिरहेछ, विभिन्न कलरको हामी देख्न सक्छौँ। भनेअनुसार यहाँनिर 14 किसिमका रोजहरू हामी यहाँ देख्न सक्छौँ। भने यहाँको विशेषता निकै गजबको, निकै ठुल्ठुलो गुलाबको फुलहरू फुलिरहेछ। पक्कै पनि तपाईँहरू यो अहिलेको अवस्थामा यो श्रम संस्कृति पार्कको यो रोज गार्डनमा आउन सक्नुहुनेछ। यहाँको रमाइलो वातावरण, शान्त वातावरण, साथै सुन्दर दृश्यका साथ तपाईँहरू रमाउन सक्नुहुनेछ। त्यतापट्टि देखिरहनु भएको छ विशेष यहाँनिर मूर्ति, दिदीबहिनीको मूर्ति देख्न सक्छौँ। फोटो खिच्नेको त्यहाँ लाइन लागिरहेछ, उहाँहरू पालै पालो फोटो खिचिरहनु भएको छ। त्यसो भए दर्शक महानुभावहरू,
मेसिन हाल्दा पनि भयो, नेचुरल जहाँ बनाउनु छ त्यहाँ पनि हुन्छ।
यस्तो सिन हालेर बनाइदिनु नि त एउटा।
यहाँ आउनु, यहाँ आउनु। कतिजना हुनुहुन्छ?
चारजना।
यहाँ आउनु।
यति आएको हो, हामी त यहीँ
होइन, पर्दैन, यहाँ पनि।
अब उता हेर, उता। भयो। अब तिम्रो म।
त्यो फुलमा चाहिँ खिच अब।
यहाँनिर चाहिँ यहाँ पनि अलि माथि आउनु यहाँनिर। हो यता हेर। आहा कस्तो राम्रो सिनारा। यता हेर, यहाँ कस्तो राम्रो आउँदो रहेछ। हो ब्युटी बस्छ। मजाबाट खिच्यौँ पानीमा
लास्टको ल सिनमा यहाँ पठाइदिनु।
ल, आजको वेदर प्लस श्रम संस्कृति पार्कको रमझम, पर्यटकहरू आउने जाने क्रम। यो यहाँ आउँदा आउँदै यो बोर्ड देख्न सक्नुहुनेछ। बिहानैदेखिको चलफल श्रम संस्कृति पार्कमा हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। ल, यहाँ ठुलो च्याब्रुङ।
पढ्न यहाँ पढ्नु।
यहाँ हेर न, यहाँ कडा न के हो यो सानो, यो उहाँहरूलाई बनाउनु ल।
ल माथि हामी बार्खुङतिर गएको थियो, घरको खानाको बार्खुङतिर गएको थियौँ हामी त। मुमा छ्यामा भिना।
के छ मित्रहरूको खबर?
नमस्कार है दाजु, हामी मसला बनाउँदैछौँ ढलाइको लागि। यहाँ बनाउनु पर्ने
चौतारी बनाउँदैछ होइन?
हजुर, चौतारीको लागि ढलाइ।
ल, ढलाइको लागि चौतारीको लागि काम हुँदैछ होइन दाजु? पुरै छ नि त नि पाइप त, अझै निकै रहेछ होइन चौतारी बनाउनु। ल, हाम्रो दाईहरू लागि पर्नु भएको छ। बगानबेली गजबको छ।
भन्ने मलाई मार्नु
गाडी कुदाएर कहाँ गएको?
ल बस गाई
कहाँ यहाँ? ए गाई छ बस्नु न त यहाँ बसेको।
ल, आजको वेदर। श्रम संस्कृति पार्कमा किन आउने त भन्ने धेरैलाई प्रश्न आउन सक्छ। देखिरहनु भएको छ। यसरी यहाँ आउँदा चाहिँ विशेष
यो चाहिँ के बाबा हो यो चाहिँ?
यसरी पर्यटकहरू दैनिक जसो यहाँनिर हामी देख्न सक्छौँ।
यस्तो गरेर खिचिदिन्छु म। ओहो, कस्तो राम्रो आउँदो रहेछ।
काट्दै गरेको कति फोटोमा देख्नु न। ए त्यहाँहरू छ।
पुनर्जीवन पाएको
यसको लागि पनि 5000 आएको थियो होइन?
खोइ त्यो चाहिँ थाहा भएन। जस पुनर्जीवन चाहिँ पाएको छ उहाँलाई सुईहरू अब त्यो
यो खुट्टा अस्ति एउटा नचल्ने यही होइन? होइन नि,
यो त होइन, यसको चाहिँ घाउै घाउ छ क्या।
होइन हो।
सबै पुरा घाउै घाउ भएको छ कि कपालसम्म।
सायद यसकै लागि होला 5000 सहयोग पनि आएको थियो।
कुकुरले पनि पाउँछ,
हो त,
कुकुरले पनि होइन।
पुनर्जीवन,
यो श्रम संस्कृतिले त कुकुरलाई पनि जस हामी हाम्रो नेपाली साह्रै दयालु छौँ नि।
Very lucky.
Lucky एकदम मरिसकेको म त छक्क पर्थेँ।
त्यही त।
पुनर्जीवन भनौँ न, म त पुनर्जीवनै पाए जस्तो लाग्यो हेर्नु न।
पायो पायो।
तपाईँ चाहिँ कहाँ हिँड्नुभयो? मौन त? ए,
म त क्षेत्र हिँडेको
आज बिहानैदेखि चलपल सुरु भइहाल्यो।
ल हेर्नु त, हाम्रो आमाले कति माया गर्नुहुन्छ त हेर्नु। खाना मासु थुक्पा बिहान बिहान थुक्पा ल तातो तातै ल्याइदिनुहुन्छ दुइटालाई पो त, अझै अर्को पनि छ बुढो पनि।
ए ए ए ए
ल
यहाँ चाहिँ कहिले सुरु हुने? यहाँ चाहिँ
यो चाहिँ लक्की।
अर्कै दाइको गोपाल दाइ, ए कसको हो, राम दाइको। खै कहिले कहिले भन्नु
किन हो? रोजनले भएर सुरु गर्छ
सुरु गर्ने भनेर ढुङ्गा भेला पारेको नि त, पारेको। फेरि पछिबाट राम दाइले गर्ने भन्नुभयो अरे।
ल, तपाईँहरू नयाँ नयाँ जस्तो देखिरहेको छु आज। कहाँबाट आउनुभयो?
हामी त धरानदेखि, धरान 19 पाहुना लिएर आएको हौ भाइ हामी
धरानदेखि नै हो? ए हो, ए ल, पाहुना घुमाउन,
घुमाउन घुमाउन आफू घुम्न
आफू घुम्न लट्ठी टेकेर आउनु भएछ बा।
लडियो भने पो फेरि
ल,
त्यो ड्रम यहाँ ल्याएर राख्छ नि।
यसको लागि नै होला सायद 5000 आएको थियो सहयोग उपचार गर्नको लागि। हेर्न सक्नुहुनेछ श्रम संस्कृति पार्कमा बिचराको सबै बोतला उडी गएको थियो भने अहिले चाहिँ अलिकति रिकभर हुँदै रहेछ है। कसले सहयोग पठाउनु भएको थियो उहाँको लागि विशेष यो भिडियो जति सक्दो सेयर गरेर उहाँको लागि त्यो ठाउँसम्म पुर्याइदिनु। हेर्नु होला अगाडिपट्टि पर्यटकहरूको भिडभाड बिहानैदेखि यो श्रम संस्कृति पार्कमा पर्यटकहरू हामी देखिरहेछौँ। उहाँहरू घुमघाम गर्न आइरहनु भएको छ। यतापट्टि गोर्खा चौतारीको काम पनि धमाधम गरिरहनु भएको छ। यस्तो छ।
त्यस्तो डिजाइन बनायो।
बेन्चहरू पनि आइसकेको छ। यो खालको बेन्चहरू बस्दैछ यहाँनिर भने यो गोर्खा चौतारी होइन। यहाँ तिनजना के गरेको हो यसरी? के माथि बस्ने हो कि क्या हो? तिनजना त्यतै बस्ने हो त? आहा, गजबको रमाइलो पो रहेछ त, गजबको रमाइलो। यहाँ के बनिँदैछ?
यो चाहिँ माथि खुकुरी,
खुकुरी। यसको टाउकोमा खुकुरी
धार निकाल्नु पर्ने छ।
खुकुरीको टाउको बनाउनु पर्ने हो सर। के गर्नु,
यस्तो बने, यो सिँढीहरू बनिसकेको छ, काम हुँदैछ यहाँ वरिपरि। यो गोर्खा चौतारी हो दर्शक महानुभावहरू। यसरी काम गरिरहनु भएको छ गोर्खा चौतारी क्षेत्रमा। ग्रिलको काम पनि भइरहेछ। यता बेन्चहरू पनि ल्याइसक्नु भएको छ। ल घरभित्र छिर्नुपर्ने,
घरभित्र छिर्नुपर्ने अब अर्कोचोटिदेखि
गाह्रो छ, गाह्रो छ।
यहाँ ढोका बस्ने, पल्लोपट्टि चाहिँ त्यहीँ हो।
ढोका, त्यहाँ पनि ढोका हुन्छ
यहीँबाट यसो जाने कि फाल्टै हुन्छ उता सिधै नै।
यस्तै सिधै।
अनि यो त जमानाको कति दह्रो नि,
बाफरे धेरै गाह्रो।
आजसम्म 2 दिन भइसक्यो,
ढुङ्गा फुट्छ होइन, तर सिमेन्ट फुट्दैन।
अहिलेको यति दह्रो हुन्छ त?
कहाँ हुनु? ढुङ्गै मकिएको छ हौ, ढुङ्गै मकिएको छ, सिमेन्टै
हजुर, ढुङ्गा चाहिँ मकेको छ, सिमेन्ट केही भएको छैन।
सिमेन्ट चाहिँ केही भएको छैन।
केही भएको छैन।
बाफ्रे
यो पुरानो बुढीहरूले पुरानै काम गरेको छ कि डह्रो डह्रो।
दह्रो।
बनिँदैछ दर्शक महानुभावहरू। यो पछाडि अन्डरग्राउन्डको काम हुँदैछ भने यता खुकुरी राख्ने तयारी हुँदैछ। यस्तो यो गोर्खा चौतारी हो दर्शक महानुभावहरू। आज बिहानैदेखि हामी यहाँनिर पर्यटकहरूको चहलपहल देखिरहेछौँ। निकै टाढो टाढोबाट पर्यटकहरू घुमघाम गर्नलाई आउनुहुन्छ यस क्षेत्रमा।
यो थाहा छैन मान्छेलाई,
अर्पणले लिएर बस्छ भने मात्रै लाग्छ।
पर्यटक होइन मान्छेलाई हेर्नु न केही छ, हल्ला हल्ले छैन, लाखौँ रुपियाँ उठाउने भयो नगरपालिकाबाट, देशलाई बनाउने भयो नि त होइन।
हजुर हजुर। ओहो ओहो।
कस्तो आनन्दको चिज छ यो हो नि त तरिका। अब यो न उसले बना भनेको छ न केही
पल्लो ढाका यो भनेको
मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने धरान अनलाइन मिडियालाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।